जनता तिनीहरूले पठाएर राम्रो काम गरेको भए तपाईँहरू यहाँ आउनुहुन्न थियो। यो कुरो ग्यारेन्टी हो, हो कि होइन भन्नुहोस् त? सरकारले राम्रो काम गरेको भए यहाँ हामी किन आएका? सरकारले राम्रो काम नगरेर भने त चाहिँ बाबुरामले यो ओलीले यति अर्ब र यसले यति शेरबहादुर यति यति बाँडेर खाएका छन् भनेर तपाईँले सबैले सुन्नुभएको छ, हो कि होइन? हो कि होइन? हो। अनि सुन्नुभएको छ नि त, सुनेको छ। किन कि तिनलाई लगेर थन्क्याउनु पर्यो, कि तिनलाई लगेर थन्क्याउनु पर्यो, कि आफू थन्किनु पर्यो। यो नगरेकाले यो ताता घाममा यो बुढो मान्छे आएको, यो मर्नु ठिक छ के छ?
यो
मर्ने त हो नि एकखेप।
दाजुभाइ नमिलेर यहाँ दाजुभाइ हामी नेपाली दाजुभाइ नमिलेर कसलाई जोगाउने हामी? यहाँ जोगाउने कसलाई? अब जोगाउने कसलाई? यहाँ जोगाउने कसलाई?
पार्टीमा अरूले त समाउँछ घाँटीमा। दाजुभाइ दिदी बहिनी जीवन सफल पार, नेपालमा राप्रपामै हुन्छ एक आधार। आओ दाजु राप्रपा पार्टीमा अरूले त समाउला घाँटीमा। प्रेमका साथ बोलो सद्गुरु महाराजको आजका आनन्दको, यो चर्का घामको गए घाम चर्का भए। अब चाहिँ हिँडे ती सबै सूर्य सबै गइसके, रुखहरू ढलिसक्यो, अब आउँछ नआएर धरै पार्नन्। उनीहरूले पठाएर आएका, उनीहरूले पठाएर आएको म, उनीहरूले राम्रो काम गरेर म यहाँ आउँदिनँ थिएँ।
राजा कहिले फर्किन्छन् बुवा? राजा कहिले फर्किन्छन्?
कुरा बुझ्नु हो। अब तुरुन्तै फर्किन्छ, अब एक महिनाबाट उता जाँदैन। अब यिनीहरूको खत्तम भइसकेको। अब
यसरी बोलिरहनु भएको छ, फेरि बुढेसकालको जीवन जेलमा होला बुवा।
जेलमा भए जाने नि, मर्न ठिक पर मर्ने जन्मेको त हुने एकखेप मर्नु हुँदैन र हामीले मर्नु हुँदैन।
तपाईँ
मर्न जन्म्यो कि सुई कि दुई। अब यहाँ फटाइ गरे नि, फटाइ नगरे भए यो काम हुन्थ्यो। हामीले उनीहरूले पठाएर आएका, उनीहरूले पठाएर आएका हामी त चाहिँ शेरबहादुरले अनि चाहिँ प्रचण्डले ओलीले उनीहरूले राम्रो काम गरे भए यो घाममा यी जनता आउँथे यहाँ?
कसले?
ल भनिदिनुहोस् तपाईँ।
तर हिजो त तिनैको समर्थनमा आन्दोलन लोकतन्त्र चाहियो भन्दै गर्नुभयो।
अब गरिब नि उतिखेर। अब त्यही भएर अब हाम्रो राजाले फटाइ गर्यो भने फेरि यस्तै हुन्छ नि। इमान्दारमा रहन सके भने यो हुँदैन। सकेसम्म अब चाहिँ राजा फर्काएरै छोडेर म यहाँ आएको, बुढो भए पनि।
बच्चा सुतिया हो र भने यो तन्त्र पनि यो समाजवाद फेर्नको लागि कहिले यता कहिले उता, आज यो मन परेन आजै फेर, भोलि त्यो मन परेन भोलि फेर।
होइन, धेरै वर्ष भइसक्यो यिनीहरूले खाएर हामीलाई गोर्खाली हालेका। राम्रो काम गरेनन् नि। राम्रो काम गरे भए यो ताता घाममा आएर यहाँ किन बोल्नु पर्थ्यो हामीले? म त दुर्गा प्रसाईको पहिले नै भाइरल ब्राह्मण हुँ। उहाँ कुरा बुझ्यो? दुर्गा प्रसाईको 7 गतेको भिडियो हेर्नु, राजा नफर्काइ जान्न भनेर आएको।
तपाईँ
आज त यत्र जनता भए मेरा साथी तपाईँहरू सबै।
दुर्गा प्रसाईको गुरु हो तपाईँ?
गुरु होइन, भाइरल ब्राह्मण हो। गुरु त मेरो, म त उहाँ परमात्माको गुरु हो। म कसैले मेरै जनता हुन्। साँच्चै साँच्चै इमान्दारी छ भने हाम्रा यी जनताहरू दाजुभाइहरू इष्ट मित्र नमारिकन राजतन्त्र दिनुपर्छ। नभए सत्य काम किन गरेनन् त? उनीहरूले पठाएर आएका यी जनता।
मरिसके पत्रकार मरे, जनता मरे, 15 गते सानो आन्दोलन देख्नुभयो।
यी
मैले तपाईलाई पटक पटक भनेको छु, तपाईहरु सबैलाई अनुरोध गर्दैछु, कृपया यो ब्यारिकेडमा धक्का दिने काम नगर्नु होला। यहाँभन्दा अगाडि प्रवेश गर्न पाइने छैन, निषेधित क्षेत्र प्रवेश गर्न पाउनु हुने छैन। हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
जनता तिनीहरूले पठाएर राम्रो काम गरेको भए तपाईँहरू यहाँ आउनुहुन्न थियो। यो कुरो ग्यारेन्टी हो, हो कि होइन भन्नुहोस् त? सरकारले राम्रो काम गरेको भए यहाँ हामी किन आएका? सरकारले राम्रो काम नगरेर भने त चाहिँ बाबुरामले यो ओलीले यति अर्ब र यसले यति शेरबहादुर यति यति बाँडेर खाएका छन् भनेर तपाईँले सबैले सुन्नुभएको छ, हो कि होइन? हो कि होइन? हो। अनि सुन्नुभएको छ नि त, सुनेको छ। किन कि तिनलाई लगेर थन्क्याउनु पर्यो, कि तिनलाई लगेर थन्क्याउनु पर्यो, कि आफू थन्किनु पर्यो। यो नगरेकाले यो ताता घाममा यो बुढो मान्छे आएको, यो मर्नु ठिक छ के छ?
यो बुढेसकालमा घरमा बसेर आराम गर्ने होला नि, के दुःख पाउनु भएको तातो घाममा यो सडकमा?
मर्ने त हो नि एकखेप।
छोराछोरीले गाली गर्नुहुन्न भने
कसैले गाली गरे भने हिँड्ने हाम्रो स्वतन्त्र जीवन हो। कुरा छ, कुरो बुझ्यो बुझेन?
यो भिडियो हेरेर घर घर गाली खानु होला है बुवा। फेरि
गाली खाए गाली खाने मर्ने हामी सबै के हो र? कुनै नाथीको डरले आएको होइन। म अगाडि लाग्छु, तपाईँहरू पछाडि लाग्ने नलाग्ने?
अगाडि लाग्न त हेर्नु त कति सय पुलिस छन् त्यहाँ।
म लाग्छु, लाउन् जति पुलिसले हामीले थुने, हाम्रै दाजुभाइ हुन्, हाम्रै नेपालका जनता हुन्। कसैलाई मार्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, कसैले मर्नु हुँदैन। साँच्चै इमान्दारी चाहिँ नि हाम्रो सरकार हो भने कसैलाई मार्नु पनि हुँदैन, कसैलाई मार्न दिनु पनि हुँदैन। स्वार्थपूर्ति र पेट भर्ने हो भने मार्छ दुनियाँलाई, मर्न आएको त्यसो हो भने चाहिँ कुरा बुझ्यो? ल
सिंहदरबार जानुहोस् न त्यसो भए नेताहरूलाई भन्न किन यसरी सडकमा।
हानिदिन्छु त्यो फट्याइ गरे भने मलाई हान्छन् भने हान्छन् त, मैले के मर्न जन्मिया त हुने, नमर्न के बुझ्छ र? बुढो भइगयो, अब 80 वर्ष पुग्न लागेको बुढो मान्छेलाई मारिदिउन् न। तर इमान्दारमा रहन सके यो कुरो मैले बोल्नुहुन्थ्यो। यहाँ हामीले भोट दिएका जनता हुन् कि होइन ती? त्यति हामीले भोट दिएका नेता तिनले सत्य काम गरे भने ताता गाममा यहाँ आएर यहाँ यो रोडकामा आज बोल्नु पर्छ हामीले। ल
हस्, तपाईँ भत्ता खानुहुन्छ कि खानुहुन्न?
भत्ता छ दिँदैछ,
त्यसो भए खारेज गरिदिनुहोस् भत्ता पनि, अनि राजतन्त्रको आन्दोलन गर्ने, गणतन्त्रको भत्ता खाने।
नदियोस् त भत्ता चाहिँदैन,
त्यसो भए बुझाइदिनुहोस् प्रशासनमा गएर, आजै बुझाइदिनुहोस् न त।
भत्ता चाहिँदैन, दिँदैन भने नदियोस्। ल लगिदिनुहोस्, तपाईँहरूले हटाइदिनुहोस्, भत्ता सत्ता चाहिँदैन, इमान्दार काम गर्नुपर्छ।
पहिला तपाईँबाट सुरुवात गरौँ न बुवा, तपाईँबाट सुरुवात गरौँ न पहिला।
सुरुवात गरौँ भने पनि गरौँ, गर्ने भत्ता चाहिँदैन, इमान्दार चाहिन्छ।
ल ल, भोलि गएर प्रशासनमा बुझाउनुहुन्छ त्यसो भए सामाजिक सुरक्षा भत्ता कार्ड होइन, पहिले तपाईँबाट गर्नु पऱ्यो कि।
अब त्यो सबैले बुझायो भने किन नबुझाउनु? त्यसो के त्यो राजतन्त्रले दिएको हो र भत्ता? कसैले दिएको होइन। यो त सरकारको हाम्रो सम्पत्ति, हामीले चाहिँ नि फिस तिरेको, हामीले के के तिरेको छ, सबै त्यो ट्याक्स तिरेको, त्यो सबै तिरेको त्यहीँ छ, त्यही दिएको उसले दिएको हो र फिर्ता गर्नु?
तर के भयो भने गणतन्त्रको
उसले दिएको हो र फिर्ता गर्नु?
भत्ता खाएर राजतन्त्रको रमिता गर्नुभयो क्या बुवा?
ए गणतन्त्रको भत्ता होइन, हाम्रै भत्ता हो, हाम्रै भत्ता।
हजुरलाई मैले एउटा क्वेसन सोधेँ, यो वृद्ध भत्ता कति सालदेखि बाँडेको? तपाईँ पत्रकार हुनुभयो, मैले तपाईँलाई क्वेसन गरेँ।
होइन भन्नुहोस् न।
हजुरले जति पनि यहाँ उहाँलाई क्वेसन गर्नुभयो नि, असमर्थ छु तपाईँ।
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि नआइदिनु होला, निषेधित क्षेत्र प्रवेश नगरिदिनु होला, अन्यथा हामी कानुन अनुसार कारवाही गर्न बाध्य हुनेछौँ। पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, निषेधित क्षेत्रमा नआइदिनु होला।
झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचारीलाई कारवाही कसले गर्छ? तपाईँहरूले प्रश्न गर्नुहोस्। सम्बन्धित